भाइ हस्पिटलमा काम धेरै छ, सायद म पहिले आउन सक्दैन होला, बरु म रक्षा बन्धनको दिन आउनेछु। दर्शकबिन एकैछिन यो तस्बिरलाई हेर्नुहोस् त। त्यो दिन मौमिता देवनाथका भाइले आफ्नो दिदीलाई फोन गरेर भनेका थिए, दिदी रक्षाबन्धन आउँदैछ, तपाईँ कहिले आउनुहुन्छ? र मौमिता देवनाथले भनेकी थिइन्, भाइ हस्पिटलमा धेरै नै काम छ, सायद म पहिला आउन सक्दैन होला, म बरु रक्षाबन्धनकै दिन आउनेछु। दर्शकबिन मौमिता देवनाथको त्यो अ'न्तिम बोली जो आफ्नो भाइसँग कुरा गरेर रक्षा बन्धनमा आउने बाधा गरेकी थिइन् र त्यो कहाली लाग्दो रात जुन दिन उनी आफ्नो जिन्दगी बचाउनको लागि 40 मिनेटसम्म लडिराखिन् तर उनी बच्न सकिनन्। दर्शकबिन एकैछिन कल्पना गर्नुहोस् त, कस्तो भएको होला ती दाजुभाइलाई जो रक्षाबन्धनकै समयमा आफ्नो दिदीबहिनी गुमाए। कस्तो भएको होला ती बुवा आमालाई जो आफ्नो छोरी गुमाए। दर्शकबिन त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ। भोलिको रक्षाबन्धन जो हरेक दाजुबहिनीहरू भेटेर आफ्नो दाई अथवा भाइलाई रक्षाबन्धन बाँध्ने गर्छन्। रक्षाबन्धन यो कारणले बाँध्ने गर्छन् कि दाजुबहिनी अर्थात् दिदीभाइको सम्बन्ध रक्षाबन्धन जस्तै बाँधिरहोस्। डाक्टर मौमिता देवनाथले पनि आफ्नो भाइलाई भनेकी थिइन्, भाइ सायद म पहिले आउन सक्दैन होला, किनकि हस्पिटलमा काम धेरै छ, म रक्षाबन्धनको दिन आउनेछु। यस्तो भनिसकेपछि उनका भाइहरूले पनि हुन्छ भनेर भनेका थिए र त्यो कालो रात जो मौमिता देवनाथको सासै रोकियो। दर्शकबिन 8 अगस्त रातिको 1 बजे मौमिता देवनाथ आफ्नो नाइट ड्युटीमा थिइन्। ड्युटी सकाएर उनी हस्पिटलको एउटा हल रुममा सुतिरहेकी थिइन्। त्यतिकै बेलामा मदिराले लट्ठ भएका एकजना सञ्जय रोय नाम गरेका व्यक्ति आएर उनीमाथि बार बार टर्चर गरेर उनलाई बलात्कार गरेर दर्दनाक तरिकाले हत्या गरिदिन्छन्। बिन एकैछिन कल्पना गर्नुहोस् त, त्यो भाइलाई कस्तो भएको होला। रक्षाबन्धन आइसक्यो, रक्षाबन्धनकै समयमा आफ्नो दिदीलाई यसरी दर्दनाक तरिकाले मारिदिएका छन्। दर्शकबिन त्यसो त यो घटनामा एकजना व्यक्तिले मात्रै यस्तो गरेको भनेर भनिएको छ। एकैछिन सोच्नुहोस् त, एकजना व्यक्तिले मात्रै के यस्तो गर्न सक्ला र? मदिराले लट्ठ परेका युवाले उनका हरेक शरीरमा टोकेर निला निला डाम त बनाइदिए नै, उनी आफू बस्नको लागि हरेक 40 मिनेटसम्म लडिराखिन्, तर पनि उनी बस्न सकिनन्। यो घटनाले भारतमा मात्र होइन, देश तथा विदेशमा समेत तहल्का मचिरहेको छ। कस्तो भएको होला ती बुवा आमालाई जो आफ्नो छोरीलाई यसरी गुमाउनु पर्दा? कस्तो भएको होला ती दाजुभाइलाई र रक्षाबन्धनकै बेलामा आफ्नो दिदीबहिनी गुमाउँदा? वास्तवमै यो घटनाले धेरैको मन रोएको छ। त्यसो त मौमिता देवनाथ कोलकाताको आरजी हस्पिटलमा जुनियर डाक्टरको रूपमा कार्यरत थिइन्। त्यो दिन भने उनको नाइट ड्युटी थियो। नाइट ड्युटी गर्नको लागि उनी हस्पिटलभित्र प्रवेश गरिन्। सरकारी हस्पिटलभित्र धेरै नै काम हुन्छ। हस्पिटलभित्र धेरै बिरामीहरूलाई हेरिसकेपछि अब एकछिन भए पनि आराम गर्छु भनेर उनी आराम गर्न गएकी थिइन्। त्यतिकै बेलामा सञ्जय रोय नाम गरेका व्यक्ति मदिराले लट्ठ परेका थिए र आफ्नो मोबाइलमा गलत गलत भिडियोहरू हेरिरहेका थिए। दर्शकबिन वास्तवमै यो घटनाले धेरैको मन रोएको छ। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्स।